ए 8 बज्न आँटेको छ।
पक्ने भनेको 15 मिनट।
हाम्रोमा खाना पाक्दैछ। यो आज के को मासु हो?
चौबारी।
आज यो
कुती भाषा।
राँगाको मासु पाक्दैछ आगोमा, अर्ग्यानिक मासु पाक्दैछ।
लाङ्सा भन्नु न भाउजू। भाउजू, लाङ्सा भन्नु न।
हजुर, लाङ्सा, लाङ्सा भने के हो?
गोरुको मासु।
ला, लाङ्सा होइन, यो साङ्वासा हो राई भाषाबाट। अर्ग्यानिक तरिकाले आगोमा पाक्दैछ।
ला, होइन, यो साङ्वासा हो राई भाषाबाट।
यहाँ अर्ग्यानिक मकै पनि हाम्रो भुटेर राखेको छौँ, हेर्न सक्नुहुन्छ
गाई।
गाइजहरू। हामी अर्ग्यानिक चिज मात्रै खान कोसिस गरिरहेको छौँ। तपाईँहरू पनि सक्दो प्रयास गर्नुहोला अर्ग्यानिक खानको लागि। यहाँ 8 बजेको बेला खानुहुँदैछ चटपटे र डिउ। सबै चटपटेको कुनै खाने टाइम हुँदैन अरे क्या, जति बेला खानु मन लाग्यो बनायो खाइहाल्यो। अचेल लेडिज भन्दा पनि जेन्ट्सहरू चटपटेमा लाइन लागेको हुन्छ। यहाँ हेर्नुहोस्, होइन भने सबुत छ। उहाँकै उसले मैले चटपटे बनाएको हो। भाउजू चटपटे खाने, भाउजू चटपटे खाने भन्नुभएर उहाँले मैले बनाइदिएको हो।
रुएर पाँच ताल जति खुट्टा पनि ढोगे।
8 बजे, रातिको 8 बजे बनाइदिएको छु मैले चटपटे। हेर्नुहोस् गाइजहरू,
म त भयो, अब त्यो भुँडी अगाएर यसो पनि बस्नु सक्ने छुइनँ। आया छोड्नु त भाउजू।
हो नि।
हाम्रो सामानहरू रेडी छ मासुमा लगाउनुको लागि।
मैले कामको
हाम्रो मासु चाहिँ यत्तिको भयो, खरिँदैछ बिस्तारै। तिनवटा मात्रै दाउरा भएन काकी?
त्यति है, एउटा सकाउँछ 10को चारवटै छ।
ए चारवटा।
त केही नखान्छ, यहाँ आएर त्यो डिम खाने।
सबैले चटपटे छोडेर जानुभयो, अब मेरो खाने पालो
अघाइ गयो तिनीहरूले पनि छोड्यो, नभए त तिनीहरूले भेटाएको कहाँ छोड्थ्यो चटपटे। कोही 11-12 बजी अहिले खानु खान आउनुहुन्छ। छोप्ने भए त कति राम्रो हुन्थ्यो।
छ काकी छोड्ने। काकीले पकाउनु हुँदैछ राँगाको मासु आज।
अर्ग्यानिक खाना आज खानु।
गाइजहरू अर्ग्यानिक खाना हो आज, चुलामा, आगोको चुलामा।